ट्रम्प र सीबीच ऐतिहासिक सम्झौता, इरानलाई सैन्य सहयोग रोक्ने चीनको ठूलो बाचा र हर्मुजको अवरोध हटाउने सहमति। के अब विश्व युद्धको खतरा टरेकै हो त? यति बेला बेजिङको ग्रेट हल अफ the पिपुलमा भएको ट्रम्प र सी जिनपिङको भेटको चर्चा विश्वभर भइरहेको छ। हिजोसम्म एकअर्काका कट्टर दुश्मन मानिने यी दुई नेता आज एउटै टेबलमा बसेर विश्व युद्धको खतरा टार्ने प्रयास गरेको भन्दै धेरैले उनीहरूको प्रशंसा समेत गरेका छन्। हुन पनि बेजिङ पुगेका ट्रम्पको शैली यसपटक बिल्कुलै फरक देखियो। सन् 2016 र 2020मा चीन विरुद्ध आगो ओकल्ने उनै ट्रम्पले आज राष्ट्रपति सीलाई महान नेता र आफ्नो मित्र भन्दै तारिफको पुल बाँधेका छन्। 21 तोपको सलामी र भव्य सैन्य सम्मानका बीच ट्रम्पले चीनको ऐतिहासिक महत्त्वलाई स्वीकार गर्नुले विश्व शक्तिको केन्द्र अब कता सर्दैछ भन्ने स्पष्ट सङ्केत दिएको छ। यो भ्रमणको सबैभन्दा ठूलो र पेचिलो मुद्दा थियो इरान र हर्मुज जलमार्ग। इरानसँगको बढ्दो तनाव र हर्मुजमा भइरहेको अवरोधले विश्व अर्थतन्त्र नै धराशायी बनिरहेका बेला चीनले एउटा ऐतिहासिक कदम चालेको छ। ट्रम्पका अनुसार राष्ट्रपति सी जिनपिङले इरानलाई कुनै पनि प्रकारको सैन्य उपकरण नदिने ठूलो प्रतिबद्धता जनाएका हुन्। इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार चीनले हात झिक्ने सङ्केत दिएपछि अब तेहरानमाथि वार्ताको टेबलमा आउनै पर्ने ठूलो दबाव सिर्जना भएको छ। सीले हर्मुज जलमार्गमा इरानले लगाएको अवरोध र जहाजहरूसँग उठाइरहेको करप्रति समेत खुल्ला असन्तुष्टि पोखेका छन्। यद्यपि ट्रम्पले आफ्नो ट्रुथ सोसल पोस्टमा इरानमाथिको सैन्य अभियान जारी रहने चेतावनी दिएर युद्धको सम्भावनालाई पूर्ण रूपमा भने नकार्न सकेका छैनन्। तर जहाँ शान्तिका कुरा भए त्यहाँ ताइवानको मुद्दाले माहौल निकै तातो बनाइदियो। राष्ट्रपति सीले ताइवानको विषयमा अमेरिकासँग कुनै सम्झौता हुन नसक्ने भन्दै कडा चेतावनी दिए। उनले ताइवानको स्वतन्त्रता र शान्तिलाई आगो र पानीको संज्ञा दिए, जुन कहिल्यै सँगै रहन सक्दैन। ताइवानको विषयलाई सही ढङ्गले व्यवस्थापन नगरे दुई महाशक्तिबीच सिधै युद्ध हुन सक्ने सीको चेतावनीले विश्वलाई फेरि एकपटक सशङ्कित बनाएको छ। यहाँ रोचक कुरा त के छ भने सधैँ मुखर हुने ट्रम्पले ताइवानको प्रश्नमा मौनता साधेर एउटा रहस्यमयी कूटनीति अपनाएका छन्। आर्थिक मोर्चामा भने यो भ्रमणले ठूलो फड्को मारेको छ। ट्रम्पले आफूसँगै एलन मस्क, टिम कुक र जेन्सन हुवाङ जस्ता अमेरिकी व्यापारिक दिग्गजहरूको टोली नै उतारेका छन्। चीनले अमेरिकाबाट बोइङ विमान, भटमास र मासुको आयात बढाउने सहमति भएको जनाएको छ भने दुई देशबीचको व्यापार सुल्झाउन छुट्टै बोर्ड अफ ट्रेड स्थापना हुने भएको छ। विज्ञहरू भन्छन्, विश्वको एक तिहाई सामान उत्पादन गर्ने चीन र प्रविधिको हब अमेरिका एक अर्का बिना चल्नै सक्दैनन्। यो भ्रमणले एउटा कुरा प्रष्ट पारेको छ, विश्व अब अमेरिकाको एकलौटी नियन्त्रणमा छैन। चीनले अमेरिकासँग बराबरीको हैसियतमा कुरा गरिरहेको छ र क्यानाडा, बेलायत जस्ता अमेरिकी मित्र राष्ट्रहरू पनि चीनसँग हात मिलाउन आतुर देखिएका छन्। राष्ट्रपति सीले चीनको महान पुनरुत्थान र ट्रम्पको मेक अमेरिका ग्रेट अगेनको नारा सँगसँगै अगाडि बढ्न सक्ने बताएर विश्वलाई एउटा नयाँ सन्देश दिएका छन्। त्यसो भए के अब विश्वको युद्धको खतरा टरेकै हो त? इरानमाथि चीनको लगाम र व्यापारिक सहकार्यले तत्कालका लागि युद्धको आगोलाई मत्थर पारेको छ, तर ताइवानको मुद्दा अझै पनि एउटा यस्तो टाइम बम हो जुन जुनसुकै बेला पनि विस्फोट हुन सक्छ। आज हुने अर्को चरण वार्ताले विश्व राजनीतिको यो नयाँ दिशालाई अझ स्पष्ट पार्नेछ। जे भए पनि ट्रम्प र सीको यो ऐतिहासिक हात मिलाइले विश्वलाई एउटा ठूलो दुर्घटनाबाट जोगाएको चर्चा भइरहेको छ।